1000को परिवार बनाउनु पर्छ हामी यो कथाको माध्यमद्वारा अहिले चाहिँ, नभए त हामी लाखौंको परिवार बन्नेछौँ। अब हेर्नुहोस्, बलराम यहाँ भगवानको कसरी वंशको नाश भयो। बलरामजीलाई भगवानले इसारा गरिदिनु भयो कि अब यहाँबाट जाने बेला भयो भनेर एउटा ठुलो पर्वतको माथि गएर बलरामजी शेषनागमा परिणत हुनुभयो र प्रभास क्षेत्रमा बलरामजी जानुभयो शेषनाग रूप लिएर, शेषनाग हुनुहुन्थ्यो। प्रभास क्षेत्रमा एक अर्कामा लडाइँ गर्न लागे, त्यही एक नाम गरेको घाँसद्वारा सबमा छापाछाप गर्न थाले। अग्न्यास्त्र, पशुपात अस्त्र सबै समाप्त भए र त्यही मुस्लीबाट पिसेको जुन चूर्ण थियो त्यो एरक नाम गरेको घाँस भएको थियो, त्यसैले छापाछाप गरेर आज करोडौँ भगवानको वंश नाश भए। र उद्धवजी अब बद्रिकाश्रम जान खोज्दै हुनुहुन्छ। 99 लाख भन्दा बढी यदुवंशी लड्दा लड्दै समाप्त भए। हेर्नुहोस् त, अब विनाशकालले विपरीत बुद्धि, आफ्ना आफ्ना सन्तान नाश हुँदा पनि भगवानले केही गर्न सक्नु भएन, किनकि अब के गर्नु, विपरीत बुद्धि भएपछि केही गर्न सकिँदैन। आज बलरामजी भगवान श्रीकृष्णको चरणमा प्रणाम गरेर आफ्नो धाममा जानुहुन्छ। श्रीकृष्ण पनि प्रभास क्षेत्रमा गएर सुत्नु भएको छ। एक जारा नाम गरेको राक्षसले त्यो बाणबाट एक त्यो जुन त्यो टुक्रा भएको त्यो पानीमा फ्यालिदिएको थियो, एक माछाले त्यो खाएको थियो। माछा मार्दा माछाको पेटबाट त्यो निस्क्यो फलाम, त्यसलाई उसले तीर बनाएको थियो। भगवान चरणमाथि चरण राखेर प्रभास क्षेत्रमा पिपलको बोट मुनि सुत्नु भएको थियो। त्यो पैताला भगवानको रक्त मिश्रित रातो पैताला देखेर त्यो जारालाई कुनै हिरणको कान होला भनेर उहाँबाट निशाना गरेर हान्यो। भगवानको बुढी अमलामा लाग्यो त भगवान अब त धराधाम छोडेर जान लाग्दै हुनुहुन्छ। भगवानले यता आफ्नो दारुक नाम गरेको जुन सारथी छ, सारथीलाई अराउनु भयो कि हे दारुक, अब तिमी जाऊ, म अब आफ्नो धाम स्वधाम गमन गर्न लागे, जाऊ जति बचेका यदुवंशीहरू छन् तिनलाई लिएर जाऊ, द्वारकाबाट लैजाऊ र वृन्दावनमा राधा रानीको चरणमा लगेर राखिदेऊ। अर्जुनलाई पनि अराउनु भयो, अर्जुनले पनि गोपिनीहरूका लगेर राखिदेऊ भन्नुभयो। अर्जुनलाई पनि, अर्जुन आज गोपिनीहरूलाई लिएर जाँदैछन्। अर्जुनको घमण्ड तोड्नका लागि कोही भिलनीहरूले गोपिनीलाई खोसे। मर्द बलि नै होती है, समय हो त बलवान, मर्द बलि हुँदैन, समय हो त बलवान, भिलन गोपी लुट गई वही अर्जुन वही बाण। एक भिलनले लुटेर लगे गोपनलाई, त्यही अर्जुन हुन्, त्यही बाण हुन्। आज त्यो गाण्डीवले काम गर्दैन, किनकि जबसम्म श्रीकृष्ण हुनुहुन्थ्यो त्यो श्रीकृष्णको प्रतापले त्यो बाण चल्थ्यो। आज भगवान धराधामबाट गएपछि त्यही अर्जुन हुन्, त्यही बाण हो, काम गरेन। भिलनीले गोपिनलाई उठाएर लिएर गए र यसरी भगवानले दिव्य दिव्य सन्देश दिनुभयो र आकाश मण्डलबाट आज भगवान आउँदै हुनुहुन्छ भनेर देवी देवताहरू पुष्प वृष्टि गर्दैछन्। भगवानले सबैलाई छोडेर आज यो धराधामबाट आफ्नो गोलोक जानुभयो र उद्धवजीलाई भन्नुभयो कि हे उद्धवजी, म आफ्नो सम्पूर्ण शक्ति यस कलियुगमा यो भागवत रूपी एक एक अक्षरमा समाहित भएर आफ्नो शक्ति छोडेर म आफ्नो स्वधाम गएँ भनेर भगवान आफ्नो तेज लिएर आफ्नो तेज सहित भागवतमा समाहित भएर कहाँ जानुभयो त? गोलोक धाम जानुभयो। अब भोलि हामी द्वादश स्कन्धको थोरै हामी कथा प्रसङ्ग सुन्छौँ र हामी विश्राममा जान्छौँ। आज हाम्रो लक्ष्यवर्तिका छ। अब हाम्रो झाँकी तयार भयो कि भएन? अब रेडी भएको झाँकी? टाइम लाग्छ कि लाग्दैन? कि भजन गाउनु भइहाल्छ? मेरो स्वर त अहिले बिग्रेको छ होइन, घाँटी बिग्रेको छ नि त, खराब छ, त्यही पनि म गाउँछु, मिलाएर सुन्नुलाई। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ।
जिन्दगी
रामकै भरमा